आज म एक्सप्लोर गर्न जाँदैछु 7-Eleven, जसलाई सुरुमा
तोतेम स्टोर्सको नामले चिनिन्थ्यो, जसमा चाहिँ तोते शब्दको अर्थ हुन्थ्यो
र अहिले 7-Eleven को नामले चिन्छ। यसको नाम सुन्दा जति राम्रो र सजिलो छ, यसको हिस्ट्री त्यति नै इन्ट्रेस्टिङ छ। यसको नाम कसरी 7-Eleven भयो, यसको हिस्ट्री कहाँबाट सुरु भयो र अहिले यो विश्वमा कसरी फेमस कन्भिनियन्स स्टोर चेन बन्यो र जापानमा यो कसरी पपुलर भयो, सबको बारेमा यो भ्लगको थ्रु तपाईहरुलाई म जानकारी दिँदैछु।
2000 सिर्फ टोकियोमा मात्र छ, सम्झिनुहोस् कति धेरै होला।
र यसको अन्तिममा यसको स्टोर पनि भिजिट गराउँछु, भिडियो लास्टसम्म हेर्दै गर्नुहोला।
यसको लोगोमा तपाईँले हेर्नुभयो भने चाहिँ तिनवटा कलर देख्नुहुन्छ, ओरेन्ज, रेड र ग्रिन। यसको कलरको पछाडि पनि एउटा रिजन छ गाइजहरू, यो त्यतिकै राखे होइन कि कम्पनीले राखिदियो भनेर।
र यो कुनै एउटा डकुमेन्ट्री भिडियो होइन, यो एउटा भ्लगिङ भिडियो हो जसमा चाहिँ मैले तपाईँहरूलाई 7-Eleven explore गर्दै यसको बारेमा, यसको इतिहासको बारेमा जानकारी दिँदैछु र यो बाहेक अन्य कुराहरू पनि मैले तपाईँहरूलाई देखाएको छु, गरेको छु, जुन निकै नै इन्ट्रेस्टिङ छ।
कनिचिवा, हेलो कनिचिवा। आउँदाखेरि याद गरेको थिएँ कि यो घर हेर्नुहोस् न कति राम्रो छ, वाउ। त्यहाँनिर सानो रुख, गार्डन जस्तो, कस्तो दामी छ हेर्नु न, दामी भ्यू छ। यस्तो भ्यू यहाँ बाहेक अरू कहाँनिर देखिन्छ गाइजहरू, हेर्नुहोस्। त्यहाँनिर स्काई ट्री छ, यहाँ दुईवटा खोला छ, यो बिचमा यत्रो पुल छ। यस्तो भ्यू जापान बाहेक अरू कहाँ देख्न पाइन्छ गाइजहरू, ल भन्नुहोस्। Hello guys, welcome back to my new vlog. I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अनि अहिले चाहिँ म कहाँ जाँदैछु थाहा छ? अहिले म 7-Eleven जाँदैछु। Because मैले तपाईँहरूलाई योभन्दा दुई तिनवटा अगाडिको भिडियोमा भनेको थिएँ नि, अन्तिममा भनेको थिएँ म तपाईँहरूलाई एक दिन 7-Eleven को बारेमा इन्ट्रेस्टिङ फ्याक्टहरू भन्छु भनेर। त्यही भएर गाइजहरू अहिले म 7-Eleven तिर जाँदैछु, किनभने त्यति बेला टाइम मिलेको थिएन क्या, रातिको 11 बजिसकेको थियो, प्लस मेरो काममा पनि जानुपर्ने बेला भइसकेको थियो, त्यही भएर मैले त्यति बेला भन्न पाएको थिइनँ। त्यही भएर आज टाइम पनि मिलेको छ, लोकेसन पनि मिलेको छ, सब चिज मिलेको छ। म त्यही भएर 7-Eleven तिर जाँदैछु। फेरि यो वरिपरिकोमा होइन गाइजहरू, यो रुम छेउमा पनि छन चाहिँ छ, तर यहाँनिरको 7-Eleven मा अलिक अगाडि स्पेस छैन क्या, ठ्याक्कै बाटोमा जोडेको त्यो भिडियो बनाउँदाखेरि अलिक डिस्टर्ब हुन्छ भनेर त्यो अलिकति अगाडि छ। यहाँबाट लगभग 2.5 किलोमिटर देखाएको छ। म यहाँबाट हिँडेर जाँदैछु, लगभग आधी घन्टा जति लाग्छ। र त्यहाँ गएर म तपाईँहरूलाई 7-Eleven को बारेमा यस्तो यस्तो इन्ट्रेस्टिङ फ्याक्टहरू भन्छु नि गाइजहरू, एकदमै मजा आउनेवाला छ। यसको नाम कसरी 7-Eleven भयो, यसको पुरै हिस्ट्रीको बारेमा तपाईँहरूलाई म आजको भिडियोमा भन्छु गाइजहरू। अब म जाँदैछु, यहाँनिर दुईवटा खोला छ, त्यो दुईवटा खोला क्रस गरेर जानुपर्छ। मैले अघि पनि भने 2.5 किलोमिटर देखाएको छ बाटो चाहिँ, लगभग 30 मिनट जति लाग्छ होला। यो बाटो हेर्नुहोस्, यस्तो यस्तो सफा नि, पिच पनि छैन कि हेर्नु, इँटा टाइपको छ। यहाँनिर साइकल यताबाट हिँड्ने भनेर देखाएको छ र पोलहरूमा तार पनि छैन, हेर्नु न कति सफा देखिएको छ। त्यही भएर मलाई त्यताबाट भन्दा यताबाट हिँड्नु मन लाग्यो। यसको बारेमा म तपाईँहरूलाई भन्छु भन्छु भनिरहेको थिएँ, हिजो पनि मैले भिडियो बनाएको थिएँ कि बनाउनु चाहिँ यसको बारेमा, तर त्यो बाटोमा हिँड्दै बनाउँदाखेरि अलिक मजा भएन क्या। तपाईँहरूलाई ब्याकग्राउन्डमा देखाउँदै त्यो भन्दाखेरि अलिक सजिलो पनि हुन्छ, प्लस तपाईँहरूलाई पनि सजिलो बुझ्नुहुन्छ नि त। त्यही भएर मैले यसो सोचेँ क्या, म पहिले एकचोटि वडा कार्यालय गएको थिएँ, अनि त्यति बेला आउँदाखेरि मैले याद गरेको थिएँ क्या, त्यहाँनिरको 7-Eleven मा चाहिँ अलिकति थोरै स्पेस थियो क्या अगाडि। त्यही भएर यो भिडियो बनाउनुको लागि म त्यहाँनिर जाँदैछु गाइजहरू, नत्र भने त यतितिर बनाउँदा नि हुन्थ्यो। यतातिरको 7-Eleven मैले अघि पनि भनेँ ठ्याक्कै बाटोसँग जोडेको क्या, थोरै स्पेसै छैन। त्यही भएर यसो भिडियोहरू बनाउँदाखेरि मान्छेहरूलाई पनि डिस्टर्ब हुन्छ नि त, भित्रै गएर बनाउनु पनि कुरा आएन, किनभने भित्र त मान्छे हुन्छ, झन् साह्रै डिस्टर्ब हुन्छ। त्यही भएर मैले यसो सोचेँ त्यहाँनिर जान्छु, त्यसपछि तपाईँहरूलाई देखाउँदै त्यसको बारेमा भन्छु, जसले गर्दा तपाईँहरूलाई बुझ्न पनि सजिलो हुन्छ गाइजहरू। यहाँनिर हेर्नुहोस्, रोज मस्त फुलिरहेको छ। बाफरे गाइजहरू, यतातिर हेर्नुहोस्, त्यो पुल माथि माथि ठुल्ठुलो ट्रकहरू गइरहेको छ। र यतातिर हेर्नुहोस् त्यो माथि। जब म यहाँनिर आउँछु नि गाइजहरू, यहाँनिर आएपछि म एकछिन बसेर पुरै हेरेर जान्छु क्या। हेर्नु न कस्तो मस्त भ्यू छ। यहाँ फिल्ड पनि छ, त्यहाँ खोला छ र त्योभन्दा उता पनि खोला छ। यो खोलाको नाम चाहिँ आराकावा रिभर हो र त्योभन्दा उता पनि अर्को खोला छ, त्यसलाई चाहिँ नाका रिभर भन्छ। यताको भ्यू हेर्नुहोस्, यो खोलामा थोरै पानी घटेछ गाइजहरू। त्यहाँनिर हेर्नुहोस्, पहिले यता यतासम्म हुन्थ्यो, अहिले हिलो मात्रै छ, त्यहाँनिरसम्म मात्रै छ पानी। अनि यहाँ चराहरू छ। त्यो बिचमा के हो गाइजहरू, जुम हो न भाइ। यहाँनिर हेर्नुहोस्, काठको लकडी छ। फाइनली गाइजहरू म चाहिँ यहाँनिरको 7-Eleven मा आइसकेको छु। यहाँ तपाईँहरूले पछाडि देख्न सक्नुहुन्छ, यहाँनिरको 7-Eleven को अगाडि थोरै स्पेस ठुलो छ, हेर्नु न। यहाँनिर हेर्नुहोस्, गाडीहरू पार्किङ गरिराखेको छ र उतानिर बोर्ड पनि लगाएको छ। I think अब यहाँनिर बसेर बनाउँदाखेरि अलिकति अरूलाई पनि डिस्टर्ब हुँदैन, किनभने यतातिर गाडीहरू पनि राखेको छैन नि त। हेर्नु न, 7-Eleven यहाँनिर छ, हेर्नुहोस्। मलाई त्यहाँनिर बिचमा बसेर बनाऊँ कि जस्तो लागिरहेको थियो, तर गाडीहरू आउने जाने आउने जाने गरिरहेको छ, त्यही भएर थोरै डिस्टर्ब हुनसक्छ। यहाँनिर बसेर बनाऊ भनेको यहाँनिरबाट पनि गाडीहरू आउने जाने गरिरहेको क्या, अनि उतानिर पनि छ, त्यहाँबाट पनि आउने जाने गर्छ।
अब यहाँनिर बसेर I think बनाउँदा बेस्ट हुन्छ जस्तो लाग्छ, नत्र भने त अलिअलि हिँडेर म बनाइहाल्छु अनि तपाईँहरूले ब्याकग्राउन्डमा थोरै थोरै यसको पनि भ्यू देखिहाल्नुहुन्छ। अब गाइजहरू सुरु गरौँ। विश्वको सबैभन्दा ठुलो कन्भिनियन्स स्टोर चेनमध्ये 7-Eleven पनि एउटा हो। यसको सुरुवात 1927मा अमेरिकाको डेलास टेक्सास भन्ने ठाउँमा रहेको साउथल्यान्ड आइस कम्पनीबाट सुरु भएको थियो। जति बेला चाहिँ यो कम्पनीले आइस अर्थात् भनौँ बरफहरू बेच्ने काम गर्थ्यो र यिनीहरूले बिस्तारै दुध, रोटी अनि दैनिक आवश्यक पर्ने सामानहरू पनि बेच्दै गयो। त्यति बेला यसलाई 7-Eleven भनेर चिनिन्थेन गाइजहरू। त्यति बेला यसलाई तोतेम स्टोर्सको नामले चिनिन्थ्यो, जसमा चाहिँ तोते शब्दको अर्थ हुन्थ्यो सामान बोकेर लैजाने, किनभनेदेखि ग्राहकहरूले यहाँबाट सामान किनेर लैजान्थ्यो। र यो बिस्तारै डेभलप हुँदै गयो र ग्राहकहरूको माग बढ्दै जान थाल्यो र त्यसपछि 1946मा आएर पसल बिहान 7 बजीदेखिको बेलुका 11 बजीसम्म खोल्न थाल्यो, जसले गर्दा कम्पनीले यसको नयाँ नाम 7-Eleven राखिदियो। गाइजहरू यसरी यसको नाम चाहिँ 7-Eleven भएको हो। अब तपाईँहरूलाई फेरि लाग्न सक्छ यो त 24 घन्टा खुल्छ, त्यो पनि म तपाईँहरूलाई भनिहाल्छु गाइजहरू, बस भिडियो ध्यान दिएर हेर्नु होला। गाइजहरू यसको यो 24 आवर्स खुल्ने कन्सेप्ट छ, यो चाहिँ 1963बाट सुरु भएको थियो। जति बेला चाहिँ एक दिन अस्टिन सहरमा चाहिँ राति 11 बजेपछि पनि कस्टमरहरू आउनु थाल्यो, जसले गर्दा चाहिँ यो रातभरि खोल्नु पऱ्यो क्या त्यो दिन। त्यही भएर कम्पनीमा चाहिँ एउटा के कन्सेप्ट भयो भनेदेखि राति पनि कस्टमरहरू आउँछ है, राति पनि हामीले बिक्री गर्न सक्छौँ भन्ने कन्सेप्टको विकास भयो र त्यसपछि सबै 7-Elevenहरू बिस्तारै 24 आवर्स खुल्न थाल्यो र यो बिस्तारै बिस्तारै अमेरिका लगायत अन्य देशहरूमा पनि सुरु हुन थाल्यो। अहिले हाल विश्वमा गाइजहरू 19 प्लस कन्ट्रिजहरूमा 7-Eleven establish भइसकेको छ र त्यसमध्ये पनि जापानमा यो निकै पपुलर मानिन्छ, किनभनेदेखि यो जापानमा मात्र यसको 21,000 प्लस स्टोरहरू छ गाइजहरू। युनाइटेड स्टेट्समा 13,000 प्लस छ र थाइल्यान्डमा 14,000 भन्दा बढी यसको स्टोरहरू छ गाइजहरू। यो तिनवटा कन्ट्रीमा चाहिँ अलिक बढी पपुलर मानिन्छ र त्यसमध्ये पनि गाइजहरू यो जापानमा निकै पपुलर मानिन्छ। गाइजहरू तपाईँहरूलाई पनि थाहा छँदैछ म चाहिँ अहिले जापानको टोकियो सिटीमा छु, त्यही भएर जापानमा यो कसरी आयो र जापानमा यो कसरी पपुलर भयो त्यसको बारेमा पनि म तपाईँहरूलाई थोरै भन्छु। सुरुमा यो जापानमा 1974बाट सुरु भएको थियो, जति बेला चाहिँ टोकियो सिटीमा रहेको कोतोकुको तोसु भन्ने ठाउँमा खोलेको थियो, जुन चाहिँ 7-Eleven जापानले सञ्चालन गर्थ्यो। र यो 7-Eleven जापान छ नि, यो चाहिँ एतो योकादो कम्पनीको सब्सिडारी कम्पनी थियो र अहिले आएर यो 7 and I holding कम्पनीले सञ्चालन गर्छ। तपाईँहरूले उता बोर्ड देखिरहनु भयो नि 7 and I holding भनेर, अहिले चाहिँ यो कम्पनीले सञ्चालन गर्छ। र कसरी यो कम्पनीले अहिले सञ्चालन गरेको त्यसको बारेमा थोरै तपाईँहरूलाई अहिले भिडियो हेर्दै जानुभएपछि बुझ्नुहुन्छ। र गाइजहरू जापानमा सुरुमा खोलेको 7-Eleven थियो नि तोएसुमा, त्यो चाहिँ अहिले पहिलेको अवस्थामा भन्ने छैन, किनभने त्यहाँनिरको ठाउँ डेभलप भइसकेको छ, त्यहाँनिरको बिल्डिङहरू पनि डेभलप भइसकेको छ, जसले गर्दाखेरि चाहिँ सेम टु सेम चाहिँ छैन, तर त्यही स्थानमा त्यही क्षेत्रहरूमा भने अहिले सञ्चालन भइरहेको छ। म तपाईँहरूलाई 50 वर्षभन्दा अगाडिको 7-Eleven कस्तो थियो जापानमा खोल्दाखेरि र अहिले त्यो कस्तो छ त्यो म तपाईँहरूलाई स्क्रिनमा लगाइदिन्छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। मैले अघि पनि भने पहिले चाहिँ 7-Eleven जापानले सञ्चालन गर्थ्यो, अहिले चाहिँ 7 and I holding कम्पनीले सञ्चालन गर्छ। तपाईँहरूले त्यहाँ बोर्ड देखिरहनु भएको नि, त्यहाँनिर पनि छ। किनभनेदेखि 1980देखि 1990को बिचमा चाहिँ साउथ ल्यान्ड कर्पोरेसनमा चाहिँ थोरै आर्थिक समस्या भएको थियो, जसले गर्दाखेरि चाहिँ 7-Eleven जापान र यसको प्यारेन्ट कम्पनी एदो योकादो कम्पनी मिलेर 1991मा यसको सेयर बहुमत सेयर किन्छ र त्यसपछि उनीहरूले फेरि नयाँ नियमहरू बनाउँछ र फेरि सञ्चालन गर्छ र केही समयपछि यो सक्सेसफुल पनि हुन्छ। र त्यसपछि 2005मा आएर 7 and I holding कम्पनीको स्थापना हुन्छ र अहिले चाहिँ यो त्यही अन्तर्गत सञ्चालन हुन्छ। यो मात्र होइन गाइजहरू, यो बाहेक अन्य रिटेल कम्पनीहरू पनि अहिले 7 and I holding company मार्फतै सञ्चालन हुन्छ। यसरी गाइजहरू जापानमा यो 7-Elevenको सुरु भएको थियो। अब कुरा गरौँ जापानमा चाहिँ किन पपुलर भयो, कसरी पपुलर भयो। गाइजहरू सुरुमा यो इस्टाब्लिस हुँदाखेरि पनि जापानमा 24 घन्टा खुल्दैन थियो, सुरुमा 7 to 11 नै खुल्थ्यो, मैले अघि पनि भने। त्यही भएर यसको नामै कम्पनीले 7-Eleven राखेको थियो। यो पनि बिस्तारै यहाँनिर 24 आवर्स खुल्न थालेको, किनभने बिस्तारै कस्टमरहरूको माग बढ्न थाल्यो, त्यही भएर यो पनि बिस्तारै जापानमा पनि 24 आवर्स खुल्न थालेको हो। अब यो कसरी पपुलर भयो भने यो गाइजहरू 24 घन्टा खुल्छ एउटा नम्बर 1, र यहाँनिरको खानाहरू निकै पपुलर छ, जस्तै बेन्तो, ओनिगिरी, कफीहरू यहाँको निकै पपुलर छ। र यो मात्र होइन गाइजहरू, यहाँनिर हामीले बिल्सहरू पेमेन्ट गर्न मिल्छ, टिकटहरू बुक गर्न मिल्छ, मतलब हामीले अनलाइन रिजर्भ गरेर यहाँनिर आएर बिल पेमेन्ट गर्न मिल्छ। अनि यहाँनिर एटिएम सुविधाहरू हुन्छ, अनि पार्सलहरू हामीले गर्न सक्छौँ, हरेक चिज गर्न सक्छौँ गाइजहरू। यहाँ खानेकुरा मात्र पाउँदैन, यस्तो कुराहरू पनि गर्न सक्छौँ। र त्यही भएर जापानमा यसरी नै यो बिस्तारै पपुलर हुँदै गयो। र अहिले हाल जापानमा गाइजहरू 21,000 भन्दा बढी 7-Elevenहरू इस्टाब्लिस भइसकेको छ र त्यसमध्ये पनि गाइजहरू 2,000 सिर्फ टोकियोमा मात्र छ। सम्झिनुहोस् कति धेरै होला। यदि तपाईँ जापानमा हुनुहुन्छ भने तपाईँहरूलाई पनि याद गर्नुभएको होला, हरेक मोडमा, हरेक घुम्तीमा, स्टेसनमा, जहाँ पनि गाइजहरू छोटो छोटो डिस्टेन्समा हामीले यस्तो 7-Eleven भेट्छौँ, जुन चाहिँ एकदमै राम्रो कुरा हो। मैले अघि पनि भने यो 24 आवर्स खुल्ने भएर जापानमा निकै पपुलर छ। र यो यहाँ मात्र होइन गाइजहरू, अहिले विश्वमा 24 आवर्स नै खुल्छ। र यहाँनिर यस्तो यो पार्किङहरू पनि हुन्छ गाइजहरू, हेर्नु भएको तपाईँहरूले। यहाँनिर झन् कति ठुलो छ, सबैमा त हुँदैन, तर कुनै कुनै सेभेन इलेभेनहरूमा यस्तो ठुल्ठुलो पार्किङ पनि हुन्छ। अब गाइजहरू यसको लोगोको पनि थोरै कुरा गरौँ। यसको लोगोमा तपाईँले हेर्नुभयो भने चाहिँ तिनवटा कलर देख्नुहुन्छ, ओरेन्ज, रेड र ग्रिन, अनि ब्याकग्राउन्डमा व्हाइट पनि छ गाइजहरू। बेसिकली यो तिनवटा कलर हामीले यसको लोगोमा देख्छौँ। र तपाईँहरूले त्यहाँ बोर्डमा देख्नुभएको 7NI holding company, त्यसमा पनि सेम कलर छ। यसको कलरको पछाडि पनि एउटा रिजन छ गाइजहरू, यो त्यतिकै राखे होइन कि कम्पनीले राखिदियो भनेर। यसको जुन यो कलर छ तिनवटा, मैले अघि पनि भने, यसको पछाडि मेन तिनवटा कारण छ। एउटा कारण भनेको एटेन्सन खिच्नु, मतलब यसको जुन यो ब्राइट कलर छ नि यसले अलिकति एटेन्सन खिच्छ मान्छेहरूको। थोरै म यसको तपाईँहरूलाई कलरको बारेमा पनि भन्छु, यो तिनवटा कलरले अर्थ चाहिँ के दिन्छ भनेर। यसमा रेड कलर छ नि गाइजहरू, रेड कलरको मतलब हो अर्जेन्ट नोटिसेबल, मतलब एटेन्सन खिच्नु। र ओरेन्जको अर्थ इनर्जी प्लस फ्रेन्डली, र ग्रिनको अर्थ हो फ्रेसनेस अर्थात् कम्फर्टेबल। यो तिनवटा कलरको यस्तो छुट्टा छुट्टै अर्थ छ। र यो तिनवटा, ओहो गाइजहरू बाइक आयो, थोरै स्टप गरौँ। र यो तिनवटा कलर कम्बाइन गर्दा गाइजहरू स्टोर अलिकति ब्राइट र भिजिबल देखिन्छ, स्पेसली अझ भन्यो भने राति पनि ब्राइट देखिन्छ। र अर्को भनेको कम्पनीको आइडेन्टिटी। अभियसली कुनै पनि कम्पनी एउटै लोगो एउटै ब्रान्ड कलरले संसारमा चिनिन चाहन्छ। अनि अर्को 3 नम्बरको पोइन्ट भनेको 24/7 को कन्सेप्टसँग म्याच गर्नको लागि, किनभने यसको जुन ब्राइट कलर छ त्यसको अर्थ एक्टिभ, ओपन र अलवेज अभाइलेबल यसको अर्थ दिन्छ। स्पेसली गाइजहरू यो लोगोको पछाडि चाहिँ यो तिनवटा कारण छ। ल हेर्नुहोस्, यहाँ सानो सानो भाइ बहिनी आइरहेको छ स्कुलबाट पढेर, त्यहाँनिर घर बनाइरहेको छ, यहाँनिर गाडीहरू आउने जाने गरिरहेको छ, त्यही भएर थोरै डिस्टर्ब हुनसक्छ। हेलो गाइजहरू, यहाँनिर साइकलको लागि पार्किङ पनि छ। हेर्नुहोस्, सबै सेभेन इलेभेनमा यत्रै स्पेस त हुँदैन, नर्मली यसको भित्रको स्पेस छ नि त्यो चाहिँ लगभग लगभग सेमै हुन्छ। गाइजहरू यो चाहिँ सेभेन इलेभेनको बारेमा थोरै मैले बुझेको जानेको कुराहरू तपाईँहरूलाई सेयर गरेँ। अब म तपाईँहरूलाई यसको यो भित्र जान्छु र थोरै यो स्टोर पनि भिजिट गराउँछु, भित्रबाट कस्तो देखिन्छ भनेर। किनभनेदेखि तपाईँ जापानमा हुनुहुन्छ भनेदेखि अभियसली तपाईँहरूको लागि यो कुरा त नर्मलै हुन्छ, तपाईँहरू डेली सायद भिजिट पनि गर्नुहुन्छ होला। यदि जापानमा हुनुहुन्न भनेदेखि अर्थात् जापान आउँदै हुनुहुन्छ भनेदेखि यस्तो कुराहरू तपाईँहरूले थाहा भए पनि राख्नुपर्ने हुन्छ। त्यही भएर म एकछिनमा यो भित्र जान्छु र त्यसपछि तपाईँहरूलाई यसको भित्र के के हुन्छ कस्तो हुन्छ त्यो पनि म तपाईँहरूलाई देखाउँछु। अनि गाइजहरू जापानमा छ नि यो मात्र कन्भिनियन्स स्टोर छैन है, यो बाहेक लसन, मिनी स्टप अरू अरू धेरै पनि छ र त्यसमध्ये पनि तिनवटा एकदम निकै पपुलर छ, सेभेन इलेभेन अनि लसन र त्यसपछि फ्यामिली मार्ट। यो तिनवटा चाहिँ निकै पपुलर छ र सुरुमा आएको भनेको सेभेन इलेभेन हो, त्यसपछि लसन र त्यसपछि फ्यामिली मार्ट आएको हो। लसन र सेभेन इलेभेन चाहिँ सुरुमा बाहिरबाट सुरु भएको थियो, तर फ्यामिली मार्ट भन्ने गाइजहरू यहीँबाट नै इस्टाब्लिस भएको थियो। म त्यसको बारेमा पनि तपाईँहरूलाई कुनै कुनै भिडियोमा बिस्तारै भन्दै जान्छु, तर आज भने हामी सेभेन इलेभेनकै बारेमा कुरा गरिरहेको छौँ। त्यही भएर अब हामी भित्र जाउँ, त्यसपछि म तपाईँहरूलाई थोरै भिजिट पनि गराउँछु। गाइजहरू यसको बोर्ड हेर्नुहोस् कस्तो उज्यालो देखिन्छ नि, राति पनि उज्यालो देखिन्छ गाइजहरू, किनभने राति यो लाइट पनि बल्छ नि त। मैले अघि पनि भने यो कलर राख्नुको पछाडि चाहिँ तिनवटा रिजन भन्थेँ, त्यसमध्ये एउटा कम्पनीको आइडेन्टिटीको लागि पनि भन्थेँ नि। हो, खास कारण यही हो क्या यो कलर राख्नुको पछाडि चाहिँ, किनभनेदेखि परबाट हेर्दा चाहिँ ग्राहकहरूले मान्छेहरूले ठ्याक्कै चिनोस् क्या यो चाहिँ सेभेन इलेभेन होस् भनेर। त्यही भएर कम्पनीको आइडेन्टिटीको लागि पनि यो कलर चाहिँ राखेको मानिन्छ। त्यहाँ बोर्ड हेर्नुहोस्, यो राति बल्छ गाइजहरू, राति बल्दाखेरि पनि तपाईँ जतिसुकै टाढाबाट हेर्नुहोस् टक्क छर्लङ्ग देख्छ क्या यो तिनवटा कलर, र ठ्याक्कै मान्छेलाई थाहा हुन्छ ल यो सेभेन इलेभेन हो भनेर। अब भित्र जाउँ, हेर्नुहोस् गाइजहरू यहाँ सब चिज हुन्छ। यो भिटामिनहरू हेर्दाखेरि औषधिको बोतल जस्तो देखिन्छ तर यो सब भिटामिन हो गाइजहरू। र यहाँनिर मास्कहरू पनि हुन्छ र यहाँनिर कस्मेटिक सामानहरू पनि पाइन्छ गाइजहरू। हेर्नुहोस् ग्लोभ्सहरू पनि छ, अनि डट पेनहरू पनि छ, यो ब्याट्रीहरू छ, अनि यहाँनिर म्यागजिनहरू छ, यो बुकहरू पनि छ, सब चिज छ गाइजहरू, सब चिज हुन्छ। यहाँ लाइटर छ, यहाँ हरेक चिज पाइन्छ गाइजहरू। मैले अघि पनि तपाईँहरूलाई भनिसकेँ यहाँनिर के के पाइन्छ भनेर। र यहाँनिर हेर्नुहोस् यो पानीहरू, कोल्ड ड्रिङ्क्सहरू छुट्टै सेक्सनमा छ, अलग अलग टाइपको। अनि यो खानेकुराहरू र यहाँनिर यो गिफ्ट कार्डहरू पनि पाइन्छ गाइजहरू, गुगल प्ले, टिकटकको लागि, यो प्ले स्टेसन, नेटफ्लिक्स, हरेक चिजको छ गाइजहरू। यो खानेकुराहरू पनि छ, यहाँ थोरै यो रक्सीहरू पनि छ र यहाँनिर कप्पु नुडल्सहरू पनि छ गाइजहरू, जुन चाहिँ हामीले तातो पानी हालेर बनाएर खान सक्छौँ गाइजहरू। यहाँनिर हेर्नुहोस् यसको भेराइटी पनि धेरै छ। अनि यतातिर पनि छ गाइजहरू यो प्याकेजिङवाला। अनि यहाँनिर यो बेकरी आइटम पनि छ गाइजहरू, के छैन भने हरेक चिज छ। यहाँनिर यो जामहरू छ हेर्नुहोस्, अनि यहाँनिर यो बेन्तोहरू छ, यो मोमो जस्तो खानेकुरा हेर्नुहोस्। यहाँनिर यो तरकारीहरू पनि छ गाइजहरू, यहाँनिर हेर्नुहोस्। मैले यो चाहिँ याद गरेको थिइनँ सेभेन इलेभेनमा, तर यहाँनिर रहेछ। यहाँनिर पनि हेर्नुहोस्, यो पनि खानेकुराहरू हो। र यहाँबाट किनेर ल्याएर त्यहाँनिर दिनुभयो भनेदेखि यो तताएर पनि दिन्छ गाइजहरू। अनि यहाँनिर हेर्नुहोस् यो आइसक्रिमहरू छ।
हरेक चिज छ गाइजहरू। यहाँनिर हेर्नुहोस्, यो ब्रेडहरू पनि छ, यहाँ बास्केट छ। धेरै सामान लानु पऱ्यो भने त्यो बास्केट लिने, त्यसपछि टकटक हाल्ने अनि त्यहाँनिर जाने। यो फ्रिजमा यहाँनिर हेर्नुहोस्, स्मुदीको लागि जुसहरू बनाउने त्यहाँ मेसिन हुन्छ गाइजहरू। यो किनेर लाने, त्यहाँनिर गएर पेमेन्ट गर्ने र त्यसपछि त्यहाँ मेसिन हुन्छ, मेसिनमा गएर आफैले बनाउनु भयो गाइजहरू। यहाँनिर हरेक कुरा सेल्फ हुन्छ। मैले तपाईँहरूलाई यो कुरा बारम्बार भिडियोमा पनि भनिराखेको छु। अनि यहाँनिर हेर्नुहोस् यो जुसको भेराइटी, अनि यहाँ दुधहरू पनि छ, प्याज पनि छ, टमाटर पनि हुन्छ। यिनीहरू चाहिँ यहाँनिर थोरै महँगो महँगो हुन्छ है, किनभनेदेखि एनी टाइम खुल्छ नि त, तपाईँले जति बेला पनि आएर यहाँबाट लान सक्नुहुन्छ, त्यही भएर थोरै यहाँ महँगो पनि हुन्छ। यहाँ अन्डाहरू हेर्नुहोस्, अनि यहाँनिर हेर्नुहोस् यो सब बेन्तो हो गाइजहरू। यो 7-Elevenको निकै पपुलर चिजहरू हो है। र यहाँनिर हेर्नुहोस्, यहाँनिर ओनिगिरी पनि छ, यो पनि निकै पपुलर छ यहाँनिर। अनि यहाँनिर तातो कफीहरू पनि हुन्छ बोतलमा चाहिँ, यो पनि बेन्तो नै हो गाइजहरू। यो तताएर खाने मिल्छ। तपाईँले यहाँबाट लिएर गएर त्यहाँनिर पेमेन्ट गर्नुभयो भनेदेखि उनीहरूले तपाईँहरूलाई तताएर दिन्छ गाइजहरू। हरेक चिज छ, देखाएर साध्यै छैन गाइजहरू। यहाँ देख्नुभयो, यहाँनिर हामीले बसेर खान पनि मिल्छ। सबै 7-Elevenमा चाहिँ यस्तो हुँदैन गाइजहरू, मैले कतिमा देखेको पनि छुइनँ। यहाँनिर हेर्नुहोस् के छैन, मोबाइलको यो चार्जरहरू पनि छ, डाटा केबलहरू पनि छ, सब चिज छ गाइजहरू, सब चिज गाइजहरू। यसको बारेमा यत्रो तपाईँहरूलाई मैले हिस्ट्री सुनाएँ। अब यहाँनिर हामी आइ पनि सकेको छौँ। एउटा यो जुस लिएर जाउँ गाइजहरू, पैसा त त्यस्तो धेरै छैन अरू चिज लिएर जानलाई, अहिलेलाई एउटा यो जुस पनि लिएर जाउँ गाइजहरू। अनि यहाँनिर यो लाइन लाग्नको लागि यस्तो स्टिकर पनि टाँसेर राखिदिएको हुन्छ, हेर्नुहोस् कति डिस्टेन्समा बस्ने भनेर। यहाँनिर देख्नुभयो गाइजहरू, यो मोमो जस्तो के के खानेकुराहरू, ससेजहरू पनि छ, अनि यो फ्राइड पोट्याटोहरू, अनि चिकन रोस्टहरू के के छ, त्यो चाहिँ तपाईँले त्यहाँ पेमेन्ट गर्न जाँदाखेरि देखाएर माग्न सक्नुहुन्छ गाइजहरू। गाइजहरू यो चाहिँ सेल्फ आफैले पेमेन्ट गर्नुपर्छ है।
お釣りとレシートをお受け取りください。お取り忘れにご注意ください。
गाइजहरू यो कफीहरू छ नि, कफीहरू कसरी लिने मैले तपाईँहरूलाई धेरै भिडियोमा भनिरहेको हुन्छु। त्यसको लागि चाहिँ तपाईँले यहाँनिर कुन टाइपको कफी खाने हो त्यो भन्नुभयो भने चाहिँ एउटा कप दिन्छ र त्यो कप ल्याएर यहाँनिर हामीले आफैले बनाएर खानुपर्ने हुन्छ। अनि मैले तपाईँहरूलाई एटिएम भनेको थिएँ नि गाइजहरू, एटिएम यहाँनिर चाहिँ हेर्नुहोस्, यो एनी टाइम खुल्ला हुन्छ, जति बेला पनि आएर हामीले यहाँबाट पैसा निकाल्न सक्छौँ। र 7-Eleven यताबाट यस्तो देखिन्छ, हेर्नुहोस् मान्छेहरू थोरै भिड पनि छ। अब हामी बाहिर जाउँ। ल गाइजहरू, यो चाहिँ 7-Elevenको के भन्ने कुराकानी, हिसाब किताब अर्थात् भनौँ हिस्ट्री, तपाईँहरूलाई मैले सजिलो भाषामा बुझ्ने तरिकाले भनेको छु। I think तपाईँहरूलाई पनि मजाले बुझ्नुभयो होला यो 7-Eleven कसरी भयो, यसको ब्रान्ड कलर किन यो यस्तो भयो, सबको बारेमा भनेको छु गाइजहरू। केही छुटेछ भनेदेखि अहिले म तपाईँहरूलाई भिडियोमा भनिहाल्छु। अब गाइजहरू हामी फेरि रुमतिर फर्किन्छौँ र यो बाटोमा कुरा गरेर जान्छौँ, म नयाँ नयाँ चिजहरू तपाईँहरूलाई देखाउँदै जान्छु। र यो भिडियोको म टपिकै गाइजहरू 7-Eleven vlogs राखिदिन्छु, हेर्नुहोस् न। अनि 7-Eleven छ नि गाइजहरू, मेरो सबभन्दा फेभरेट कोन्बिनी पनि हो है। 7-Eleven लसन फ्यामिली मार्ट भनौँ न, तर त्यसमध्ये पनि 7-Eleven मलाई राम्रो लाग्छ। अब कुनै कुनै कुराहरू 7-Elevenको राम्रो लाग्छ, कुनै कुनै कुराहरू हामीलाई लसनको मनपर्छ गाइजहरू। यिनीहरू फेरि उस्तै उस्तै हो क्या, लगभग यिनीहरूको सुविधा नै उस्तै हो गाइजहरू, किनभने सबै कन्भिनियन्स स्टोरको चेनमा पर्छ नि त, त्यही भएर। यहाँनिर हेर्नुहोस् फुल रोपेर राखेको छ, कति राम्रो हेर्नु न। अनि त्यहाँनिर पोस्ट बक्स पनि छ। यो भिडियो गाइजहरू मलाई आजै एडिट गरेर हाल्नुपर्ने छ, त्यही भएर म रुमतिर जाँदैछु। तर म तपाईँहरूलाई यो जाँदाखेरि राम्रो राम्रो चिजहरू देखाउँछु, किनभने मैले अघि आउँदाखेरि याद गरेको थिएँ कि यो घर हेर्नुहोस् न कति राम्रो छ, वाउ। त्यहाँनिर सानो रुख गार्डन जस्तो कस्तो दामी छ हेर्नु न, वाउ मलाई दामी लाग्यो घर चाहिँ हेर्नु त। अनि यतातिर के घर हेर्नुहोस् कति राम्रो छ हेर्नु न, जापानिज ट्रेडिसनल टाइपको। अब यो बाटो बाटो त हिँडेर बनाउनु मिल्दैन, तर यो घर हेर्नुहोस् कति राम्रो छ। यहाँनिर हेर्नुहोस् गाइजहरू कस्तो दामी दामी घर छ, थोरै स्पेस छ, गाडी राखेको छ, हेर्नुहोस् कस्तो दामी छ। यहाँको घरको मान्छेले झन् कति काइदा गाइजहरू, यहीँनिर खोला छ, त्यहाँनिर गयो टक्क हेऱ्यो, इन्जोय गर्यो, एकछिन बस्यो, चिसो हावा खायो गाइजहरू, मजा छ। यहाँनिर थोरै जाम भयो गाइजहरू, फर्स्ट टाइम देख्दैछु यस्तो जाम, तर एकैछिनमा खोलिहाल्छ गाइजहरू। सेट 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 गाइजहरू, मैले एउटा कुरै बिर्सेँ भने फेरि म फर्किँदैछु। थम्बनेलको लागि एउटा फोटो लिनुपर्ने छ गाइजहरू, किनभनेदेखि 7-Elevenको बारेमा भिडियो बनाइराखेको छु, अब थम्बनेल पनि मैले त्यो अनुसारले राख्नुपर्ने हुन्छ नि त। मलाई अघि नै मनमा खुल्दुल खुल्दुल भइरहेको थियो, मैले के बिर्सेँ के बिर्सेँ भनेर। थोरै यहीँनिर जाउँ गाइजहरू, एउटा फोटो खिचाउँ थम्बनेलको लागि, मस्त फोटो देखाउनु पऱ्यो। यो नानीहरू हेर्नुहोस्, सानोबाट नै यिनीहरूलाई यस्तो आइसासुहरू गर्न चाहिँ सिकाएको हुन्छ क्या। अहिले भर्खरमा आउँदै थिएँ कनिचिवा भन्नुहुन्छ। त्यही भएर गाइजहरू बच्चाहरूलाई सानैमा जति राम्रो सिकायो त्यति राम्रो हुन्छ। कनिचिवा, हेलो कनिचिवा।
गाइजहरू यहाँ हेर्नुहोस्, झ्यालमा यो बाँसको चटाइ जस्तो लगाएको छ, सुकेर जस्तो भइसक्यो। म यहाँबाट आउँदै थिएँ, मैले एउटा मस्त चिज देखेँ। यहाँनिर हेर्नुहोस्, यो पार्किङ कस्तो खतरनाक छ, हेर्नु न, तल छ, 4 स्टेप छ गाइजहरू, माथि छ। यो झार्ने बेलामा छ नि यस्तो अगाडि यो हाइड्रोलिक सिस्टम हुन्छ I think मेरो विचारमा, त्यसरी यो झार्छ। कस्तो मस्त छ हेर्नु न। यो भ्यू हेर्नुहोस्, बाफरे कस्तो दामी छ। म तपाईँहरूलाई यहाँ आउँदाखेरि प्रत्येक भिडियोमा देखाइरहेको हुन्छु, चित्तै बुझ्दैन चित्तै बुझ्दैन। यहाँनिर हेर्नुहोस्, दुईवटा खोलाको बिचमा यत्रो पुल बनाएको छ, हेर्नु न। र यो पुल यहाँनिर आउँछ र यहाँबाट एउटा लाइन यता जान्छ, एउटा सिधा जान्छ र एउटा त्यो माथि माथि कर्ली भएर उतातिर जान्छ। यहाँनिर हेर्नुहोस् यो नाका रिभर, त्यो खोलाको तुलनामा यसमा अलिकति बढी छ गाइजहरू पानी। I think मेरो विचारमा यहाँबाट ओदाइबा पनि जान सकिन्छ सिपको थ्रु। मैले कुनै बेला यहाँ सिप कुदेको देखिरहेको हुन्थेँ र कुनै कुनै भिडियोमा मैले तपाईँहरूलाई देखाएको पनि छु। उतातिर सिप पनि छ जस्तो छ गाइजहरू। त्यो साइडको घर हेर्नुहोस् गाइजहरू, कस्तो दामी देखिया, एउटा एउटा डिजाइनको। मलाई त्यो टाइपको घर एकदम दामी लाग्छ गाइजहरू, हेर्नुहोस् कस्तो मस्त देखिएको छ। अनि तपाईँहरूले पुलको पिलर देखिरहनु भएको गाइजहरू, त्यहाँनिर एउटा कालो पाइप पछाडि खोलातिर गएको छ नि, यो चाहिँ यो पुलको पानीहरू हुन्छ नि, पानीहरू पर्दाखेरि त्यो यो पाइपको थ्रु हुँदै खोलामा झार्छ। हेर्नुहोस् न यो पुल हेर्नुहोस् गाइजहरू, परबाट हेर्दाखेरि सिमेन्ट कस्तो देखिन्छ तर यो पुरै फलामको छ। पिलर हेर्नुहोस्, पिलरदेखि लिएर यो माथि सबै हेर्नु न, बाफरे यत्रो पुल छ। स्पेस हेर्नुहोस्, यो बिचमा यत्रो स्पेस छ भनेपछि माथि कत्रो छ, तपाईँ आफै यकिन गर्न सक्नुहुन्छ। र यहाँबाट थोरै यतातिर जाउँ, मलाई अघिदेखि नै जान मन लागिरहेको थियो, मैले आउँदाखेरि विचार गरिरहेको थिएँ म फर्किँदाखेरि यतातिर छिर्छु भनेर। यहाँनिर हेर्नुहोस्, यो साइकल लाने बाटो, यताबाट यसरी हुँदै साइकल लान्छ मान्छे, यहीँबाट जाँदा भइहाल्यो। र यहाँनिर गाडी लान मिल्दैन, त्यहाँ अगाडि बोर्ड पनि छ। ओहो हो हेर्नुहोस् क्या दामी हुन्छ यस्तो भ्यू यहाँ बाहेक अरू कहाँनिर देखिन्छ गाइजहरू। हेर्नुहोस् त्यहाँनिर स्काई ट्री छ, यहाँ दुईवटा खोला छ, यो बिचमा यत्रो पुल छ। यस्तो भ्यू जापान बाहेक अरू कहाँ देख्न पाइन्छ गाइजहरू, ल भन्नुहोस्। यहाँनिर टाइम पास गर्नु सजिलो छ गाइजहरू, टक्क आयो एकछिन बस्यो, हावा खायो, यस्तो राम्रो भ्यू हेऱ्यो। यतातिरको घरतिरको मान्छेलाई कति आनन्द हेर्नु न, घरबाटै देख्छ गाइजहरू यो भ्यू पुरै। सुत्दाखेरि थोरै डिस्टर्ब होला तर के आवाज आउँछ र त्यति पर छ। ओहो मस्त छ गाइजहरू, मस्त। यहाँनिर आएपछि त झन् ठुलो देख्ने रहेछ, हेर्नु न बाटै यत्रो छ। अब यहाँनिर एकछिन बसौँ, त्यसपछि यो जुस किनेर ल्याएको छु, यो जुस पनि खाऊँ। आजको भिडियो छ नि खास यो डकुमेन्ट्री टाइपको भयो क्या, तर मैले यसलाई भ्लग जस्तै टाइपमा बनाएर तपाईँहरूलाई प्रेजेन्ट गरेको छु। कस्तो लाग्यो लाइक कमेन्ट गर्नु होला। अब यहाँ थोरै बसौँ, त्यसपछि यो जुस खाऊँ अनि त्यसपछि घर जाऊँ। वाह कति सफा छ हेर्नुहोस् न, कति सफा छ। हो पैसा झऱ्यो, 1 रुपियाँ भने पनि पैसा हो गाइजहरू, 5 रुपियाँ रहेछ अझै। यता हेर्नुहोस्, यहाँको 5को यस्तो सिक्का हुन्छ, फोकस गर भाइ, यहाँ हेर्नुहोस् 5को सिक्का यस्तो हुन्छ। अब 1000 5000को त देखाउनुहुन्थ्यो गाइजहरू, अहिले फेरि पैसा छैन, देखाउने बेला पनि पैसा छैन भने जापान आएर यस्तो हुनु परेको छ गाइजहरू, के भन्नु। सफा हेर्नुहोस् न गाइजहरू कति सफा छ। थोरै थोरै अलि यहाँ प्लास्टिकहरू छ, यो बाटोमा हिँड्ने मान्छेहरूलाई I think फालेको होला, नत्र भने अल ओभर पुरै सफा छ, बसिरहँ जस्तो। मेरो बेडभन्दा सफा छ गाइजहरू, के भन्नु। मैले तपाईँहरूलाई सिप आउँछ भनेको थिएँ नि, त्यहाँनिर हेर्नुहोस् एउटा सिप आउँदैछ, सानो सिप। आजको मौसम हेर्नुहोस् गाइजहरू, खासै घाम लागेको छैन, अलिअलि घाम लागेको जस्तो छ, भित्रभित्र बादलले छेकेर डम्म परेको छ। हेर्नु न, हेर्नुहोस् यहाँनिर पनि 7-Eleven छ, तर यहाँनिर त्यस्तो धेरै स्पेस छैन। हेर्नु न बाटो छ, त अगाडि पनि खासै धेरै स्पेस छैन गाइजहरू। त्यही भएर म वान इयरको 7-Elevenमा गएर भिडियो बनाएर आउँदैछु गाइजहरू। भिडियो बनाउनुको लागि 1 इयर पुगेँ म आज। अब गाइजहरू अहिले चाहिँ म रुमतिर आइपुग्नु लागिसकेँ, त्यहाँनिर थोरै बसेँ, जुस सुस खाएँ। अब आजको लागि यति नै। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला। हामी अर्को नयाँ भ्लगमा भेटिन्छौँ। अहिलेसम्म भिडियो हेर्नु भयो त्यसको लागि thanks for watching, bye. ओहो हो म एकदम ठिक टाइममा फर्केछु गाइजहरू, पानी परिरहेको छ अलिअलि।